जो मीटिंग होता है उसमें एक टेस्टिमनी शेयर करने के लिए तो मैंने प्रार्थना किया और प्रभु ने जो मुझको बताया आज मैं आपके सामने बांटना चाहता हूँ।
मलाई चाहिँ यहाँ बौरोलीमा चाहिँ यहाँनिर हेब्रोनमा यहाँनिर एउटा ब्रदर हुनुहुन्छ जसको नाम चाहिँ किरण थापा हो। उहाँले मलाई भन्नुभएको थियो मेरो गवाई चाहिँ गरिदिनु भनिकन, त्यसै कारण चाहिँ म चाहिँ गवाईको निम्ति चाहिँ म तपाईँहरूको समक्षमा आएको छु।
सबसे पहले मैं एक आपको प्रश्न पूछना चाहता हूँ क्योंकि इसी से मैं अपनी गवाही की शुरुआत करूंगा।
सबैभन्दा पहिला चाहिँ म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु किनकि मेरो गवाईको सुरुवात चाहिँ यहीँबाट हुन्छ।
ऐसा कौन सा पाप है जिसके वजह से एक स्वर्गदूत भी
This meeting is being recorded.
एक स्वर्गदूत भी जो है एक दुष्ट आत्मा में या तो फिर कुछ अलग भयानक चीज में बदल सकता है या बदल चुका है?
यहाँ चाहिँ एउटा कस्तो एउटा पाप छ जसले चाहिँ स्वर्गदूतलाई पनि उसको अनि उसको आत्मालाई पनि त्यहाँबाट चाहिँ बदलाइदिएको छ।
इसको वापस मैं दोहराता हूँ, ऐसा कौन सा पाप है जिससे एक स्वर्गदूत एक दुष्ट आत्मा में बदल गया था?
म फेरि पनि यो प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। यस्तो प्रकारको एउटा पाप चाहिँ छ जुन चाहिँ कुन चाहिँ पाप हो जसले चाहिँ स्वर्गदूतको आत्मालाई पनि बदलाइदिएको थियो?
कोई भी इसका जवाब दे सकता है क्योंकि मैं ऐसे ही करता हूँ, मतलब मैं अकेला बोलते जाऊंगा फिर आप लोग बोर हो जाओगे, तो बीच बीच में मैं क्वेश्चन पूछूंगा।
घमंड।
यस्तो हाम्रोमा
अच्छा, ब्रदर शुनेम ने जो कहा है उन्होंने कहा है घमंड। और किसी के पास कोई उत्तर है इसका, इस प्रश्न का?
यो प्रश्नको कसैको अरूकोमा उत्तर छ? तपाईँले भन्न सक्नुहुन्छ कुन चाहिँ पाप चाहिँ हो भनिकन? एउटा चाहिँ उहाँले भन्नुभयो घमण्ड भनिकन।
व्यभिचार होला।
इसका मतलब क्या है? मीना में सिस्टर ने नेपाली में कहा है कि
व्यभिचार, एडल्ट्री।
व्यभिचार। अच्छा, तो आप कह रहे हैं व्यभिचार से एक स्वर्गदूत भी एक स्वर्गदूत एक दुष्ट आत्मा में बदल गया था, ठीक है।
हाँ जी, हो सकता है।
और किसी के पास कुछ है? ठीक है, और किसी के पास कोई उत्तर है?
कसैकोमा केही उत्तरहरू छ होला?
के को लागि शरण भाइ?
यहाँ चाहिँ एउटा पाप चाहिँ कुन चाहिँ पाप छ जसले चाहिँ स्वर्गदूतलाई पनि यो उसलाई चाहिँ आत्मामा बदलाइदिएको छ, ऊ चाहिँ खराब आत्मातिर लागेको छ भनिकन चाहिँ प्रश्न चाहिँ छ।
या हो गया, ऐसा नहीं है कि हो सकता है, हम देखते हैं कि ऐसा हो चुका है एक पाप से।
घमण्ड, घमण्ड।
घमण्ड, घमण्ड।
ठीक है, सब लोगों ने कहा है घमंड, तो जवाब सही है। जो एक ऐसा पाप है जो है अहंकार या तो फिर एक घमंड या ऐसा पाप है, उस पाप के वजह से हम देखते हैं कि जो लूसीफर था, जो एक स्वर्गदूत था, वो बदल कर शैतान बन गया।
अनि यो चाहिँ सबैजनाले अब यहाँ धेरैजनाले चाहिँ घमण्ड भन्नुभयो, त्यो पनि ठिकै पाप हो, ठिकै हो। अन्तखेरि किनभने त्यो हाम्रो जुन चाहिँ पनि एउटा परमेश्वरको स्वर्गदूत हुनुहुन्थ्यो जसको नाम चाहिँ लुसिफर थियो, ऊ चाहिँ घमण्डको कारणले गर्दा चाहिँ ऊ चाहिँ गिरेको छ।
तो आप समझ सकते हो कि ये कितना भयानक पाप है, क्योंकि ऐसे पाप के वजह से शैतान का जो है, शैतान इस हमारे संसार में आया और उसी के वजह से जो कुछ भी आज हो रहा है, सब गड़बड़ी उसी के वजह से हुआ है। तो घमंड जो है, इससे हमको बहुत बचकर रहना है।
यो एउटा घमण्ड भन्ने जुन चाहिँ पनि छ, यसले चाहिँ हाम्रो जीवनमा चाहिँ ठुलो काम गर्दछ। यसै कारण चाहिँ हामी यो घमण्डदेखि चाहिँ हामी एकदमै बाँचिकन रहनुपर्छ। यसले चाहिँ हामीलाई धेरै कुरामा नोक्सानी पुर्याउन सक्छ।
तो मुझको जब तो मेरे बारे में बहुत संक्षिप्त में कहना चाहता हूँ। मैं बचपन से एक क्रिश्चियन फैमिली में मेरा जन्म हुआ, हेब्रोन असेंबली में अटेंड करता था और संडे स्कूल में ही मैंने I think 13-14 साल की उम्र में मेरा नया जन्म भी हुआ और उसके बाद मैंने बैप्टिज्म भी लिया।
अनि म मेरो बारेमा चाहिँ म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। म चाहिँ सानैदेखिको क्रिस्चियन हो, किनकि म क्रिस्चियन परिवारमा जन्मेको थिएँ। अनि हेब्रोनमा पनि मैले हेब्रोनमा मण्डलीमा मैले सेवकाई गरेँ। अनि यस्तै प्रकारले मेरो सन्डे स्कुल पनि त्यहाँनिर भयो।
तो उद्धार पाने के बाद जैसे परमेश्वर हम सबको प्रतिदिन बदलते रहता है, पहले उद्धार के पहले हम में समझो बहुत गुस्सा था, या तो फिर घमंड था, या तो फिर बहुत सारे ऐसे पाप थे। धीरे धीरे तो जो है हमको परमेश्वर अपने वचन के द्वारा और जैसे हम प्रार्थना करते हैं पवित्र आत्मा के वाणी के द्वारा हमको बदलते रहता है, बदलते जाता है और हम उस यात्रा में है। हम यीशु मसीह के जैसे बनने के लिए हम बनना चाहते हैं, यही उसकी इच्छा है, तो हम उस यात्रा में अब हम है।
अनि हामी जब पनि नयाँ जन्म पाउँदछौँ, त्यसको बादमा चाहिँ, त्यसको पश्चात चाहिँ हाम्रो जीवन बदलिँदै जान्छ। अनि यस्तै प्रकारले हामीलाई परमेश्वरले पनि यस्तै गरेको चाहनुहुन्छ, हामी पनि बदलेको चाहनुहुन्छ हाम्रो पुरानो जीवनबाट। यस्तै प्रकारले अघि बढेको उहाँले चाहना गर्नुहुन्छ।
तो जैसे जीवन आगे बढ़ता गया तो बहुत सारी ऐसी चीजें थी जो मेरे जिंदगी में मैंने प्रार्थना किया, बट मेरे को उसको वो मुझे मिल नहीं रहा था, नहीं मिलता था मुझको।
अनि यस्तै प्रकारले अगाडि बढिरहेको थिएँ, तर मैले धेरै कुराको चाहना गर्थेँ, प्रार्थना गर्थेँ, तर यो कुराहरू पाउन सकेको थिइनँ मैले।
तो मैं अपने माता पिता से पूछता था कि इसका उत्तर मुझको क्यों नहीं मिल रहा है, इससे तो मेरा भला ही होगा, पर इसके बावजूद भी मेरे को क्यों प्रभु ने मुझको ये नहीं दिया या वो नहीं दिया।
अनि म चाहिँ मेरो आमा बाबालाई यही प्रश्न गर्ने गर्थेँ कि मलाई चाहिँ किन नभएको, मैले चाहिँ परमेश्वरलाई मागिरहेको थिएँ, यो चाहिँ किनकि मैले नराम्रो त मागेको होइन, राम्रो कुरा मागेको, तर किन नभएको भनेर मैले प्रश्न गरिरहन्थेँ।
तो मुझको उन लोग कहते थे कि शायद से अगर ये तुमको मिलता तो तुम्हारा घमंड बढ़ जाता, तो परमेश्वर नहीं चाहता था कि तुम घमंडी हो जाओ, इसलिए ये तुमको नहीं मिला है।
अनि उहाँले आमा बाबुले भन्नुभयो कि हुनसक्छ कि तेरोमा अझै घमण्ड बढ्थ्यो होला यदि परमेश्वरले तैँले जे मागेको परमेश्वरले दिनुभएको भए, यसै कारण चाहिँ परमेश्वरले सायद तँलाई नदिएको होला भनिकन भन्नुभयो।
तो मुझको लगता था कि पर मेरे में तो घमंड है ही नहीं, घमंड क्यों ऐसा लगता है कि अगर किसी के बारे में अगर कोई कहेगा कि ये बहुत घमंडी व्यक्ति है तो मैं समझ सकता हूँ, लेकिन मेरे बारे में तो कोई ऐसा कहता नहीं था, तो मुझको लगता था मेरे अंदर तो घमंड है ही नहीं, तो फिर क्यों ऐसा हो सकता है, घमंड का मतलब क्या है, ऐसा फिर मैं सोचने लगा, ढूंढने लगा।
अनि मलाई चाहिँ लाग्थ्यो म चाहिँ घमण्डी छुइनँ भनिकन, यदि अरूले कसैले मलाई घमण्डी भनिकन भनेको भए पनि एउटा कुरा, तर कसैले पनि भन्थेन, तर किन चाहिँ मेरो जीवनमा चाहिँ यो नभएको भनेर मैले सम्झन्थेँ।
तो इसके बारे में आज हम थोड़ा ध्यान मनन करेंगे। जो परमेश्वर ने मुझको सिखाया मैं आपके साथ बांटना चाहता हूँ घमंड के बारे में, क्योंकि ये ऐसा पाप है जो एक स्वर्गदूत को भी उसने शैतान बना दिया।
अनि हामी चाहिँ अब आज चाहिँ यही कुरामा हामी ध्यान गर्नेछौँ। अनि किनकि यो घमण्ड भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा हो, अनि किनकि स्वर्गदूतलाई पनि स्वर्गबाट चाहिँ झारेको छ।
आपसे मैं एक प्रश्न वापस पूछना चाहता हूँ, क्योंकि मैंने शुरुआत में कहा कि मैं बीच बीच में प्रश्न पूछूंगा। क्या हम अगर, हाँ, बोलिए बोलिए अंकल, सॉरी।
म फेरि पनि तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, किनकि मैले अगाडि नै भनिसकेको थिएँ तपाईँहरूलाई, म बिचबिचमा तपाईँहरूलाई प्रश्न सोध्छु भनिकन।
तो नम्रता जो है ये घमंड का ऑपोजिट है, राइट?
जुन चाहिँ पनि नम्रता भन्ने छ उसको विपरीतमा चाहिँ एउटा घमण्ड हो है, त्यसको घमण्डको विपरीत चाहिँ नम्रता हो।
तो अगर हम समझो, मैं सिर्फ एक उदाहरण दे रहा हूँ, मंडली में अगर हम आते हैं और हम लोग एकदम लास्ट में बैठते हैं, या तो फिर हम लोग लोग अगर चप्पल लाते हैं वो चप्पल लेके हम चप्पल स्टैंड में रखते हैं, या तो फिर हम जाकर टॉयलेट साफ करते हैं, या कोई भी चीज में हम आगे नहीं आएंगे, बाकी लोग को बोलेंगे आप ही आप ही करो। क्या ये सब अगर कोई करता है तो वो नम्रता को दिखा रहा है कि नहीं?
अनि हामी जब पनि मण्डलीमा जान्छौँ भने हामी लास्टतिर बस्छौँ, अन्ततिर बस्छौँ। अनि हामी कहिलेकाहीँ चाहिँ चप्पल स्ट्यान्डतिर पनि बस्छौँ, कोही बेला टोयलेटहरू सफाइ गर्छौँ हामीले है। अनि के यस्तो कुराले चाहिँ के नम्रता देखाउँछ?
Kindly speak in English also. Okay, I'll speak in English only then, because I thought Hindi is something which a lot of people will understand. So I am saying that if you think that you want to be humble, like brother already translated it, you will do a lot of things which others will look at and feel that you're humble. Is that right? Or you can do all these things and still not be humble?
अनि अघि यहाँ भाइले भनिहाल्नुभयो, उल्था गर्नुभयो, जस्तो प्रकारले हामीले यो सबै काम गर्ने के हाम्रो नम्रता झल्किन्छ र या त हामीले त्यो काम गरेर मात्रै हुन्छ कि हामीले आफैले देखाउनुपर्छ?
Did uncle say something? Did that brother answer something or no?
No, I think there's a disturbance from the other side, brother.
Okay. Does anybody have an answer to what I asked?
तपाईँ कसैकोमा त्यो
Is humility those things which I mentioned, can a person do all those things and not be proud?
के जुन चाहिँ पनि नम्रता भन्ने कुरा छ, त्यसमा चाहिँ जसले पनि नम्रता कुरा गर्छ भन्ने के त्यसमा हामीमा घमण्ड आउँदैन र त्यसमा पनि?
आता है जरूर।
क्या कहा सिस्टर ने?
She says yes.
She says yes.
Yes.
So I also used to think, okay, so being humble means you need to do all these things so that others feel that, oh, such a humble brother. Look at him, he's so humble, he's so humble, he doesn't have pride. But God taught me that just outwardly performing some acts of humility may not be the proof that you are actually proud or you are not.
अनि त्यो जुन चाहिँ कामहरू गरेर पनि, त्यो नम्रताको काम गरेर पनि, तर भित्रबाट चाहिँ त्यो घमण्ड भन्ने कुरा झल्कन्दछ। तर हामीले चाहिँ त्यो कुरामा हामी लाग्नु चाहिँ भएन। तर अरूले भनिरहेको हुन्छ हामीलाई, होइन, उसले कति राम्रोसँगले काम गर्दैछ, उसले कस्तो सबै गर्नु जुन चाहिँ गर्नुपर्ने काम छ सेवकाई गर्दैछ भन्ने कुरा गर्दछ।
And I'll prove that through Bible, because it's not that I am giving the message or I think that I know the truth. We'll go through the Bible only. So if you look at the parable, which everyone knows, Luke chapter 18, verses 9 to 14. If we look at this parable, which most of us know.
अनि यो कुरा चाहिँ मैले आफै चाहिँ दिएको होइन, मैले भनेको होइन, तर बाइबलमा पनि यो कुरा लेखिएको छ। अनि यो कुरालाई हामी बाइबलबाट पनि हेरौँ। आउनुहोस् तपाईँहरू सबैजना लुकाको किताब 18 अध्याय अनि यसको 9देखि लिएर हामी 14 पदसम्म हेर्नेछौँ।
So because we have less time, we'll read verses 10, 11, 10 and 11 we will read. 10, 11 and 12.
हाम्रोमा चाहिँ कम्ती समय भएको खण्डमा चाहिँ हामी चाहिँ 18 अध्यायको 10, 11 अनि 12 पद मात्रै हामी हेर्नेछौँ।
Brother can read in Nepali. You can read all the verses in Nepali.
Sure. म 10 देखि पढ्दैछु, 10, 11 अनि 12। दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मन मनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो दुतुवा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा दुईपल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको दसौँ अंश दिँदछु। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्।
And last verse also.
Brother, till 13 I read.
14th verse. Did you read the 14th verse?
14. Okay, sure. No, I did not read. I'll read it. म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
So here we see two people. One is a Pharisee and one is a tax collector.
यहाँ हामी दुईजना मान्छेलाई देख्दछौँ, एउटा चाहिँ छ फरिसी अनि अर्को चाहिँ महसुल उठाउने।
Pharisee, when he was praying, we don't know whether he prayed it loud or whether he was praying among himself, but I think that he was praying in his heart.
यहाँ हामी फरिसीले प्रार्थना गरेको देख्दछौँ, तर यहाँनिर मलाई थाहा छैन कि उसले ठुलो स्वरले गरे गरेन, तर मलाई जहाँसम्म लाग्छ उसले चाहिँ आफै आफूमा चाहिँ यो प्रार्थना गर्यो।
In his heart, he is saying to God that I am certainly not like this tax collector because I fast and I am praying and I'm giving tithes. All of that in his heart, he is praying. He is telling God.
अनि फरिसीले चाहिँ मनमा नै सायद प्रार्थना गरेको थियो होला, किनकि यसै कारण चाहिँ उसले जब पनि प्रार्थना गर्यो त्यति बेला प्रभुलाई भनिरह्यो कि प्रभु, म हप्तामा दुईपल्ट उपवास बस्छु, म दशमांश पनि दिन्छु, म यो महसुल उठाउने जस्तो छैन भनेर उसले मनमा नै भने।
So you can come to church or you can do whatever acts of humility that you may want to, thinking that, oh, wow, I'm humble. But God knows your heart. In your heart also, if you think that, look at how humble I am, that itself is pride.
अनि हामी जब मण्डलीमा जाँदछौँ, मैले नम्रता मेरोमा झल्किरहेको छ, तर त्यसमा पनि हामीले घमण्ड पाउँदछौँ। अनि त्यो घमण्ड भन्ने कुरा चाहिँ हाम्रोमा हुँदैन।
When you compare yourself with someone else and you look at what good thing you have, And then you start comparing and you even feel in your heart that, look, wow, I'm so good at this. And that itself is pride. That is the best definition of pride.
अनि जब पनि हामीले आफू आफूलाई हेर्छौँ अनि अरूलाई पनि हेरिकन हामी तुलना गर्ने गर्दछौँ, त्यति बेला हामीले सम्झिन्छौँ म त कति नम्र छु भनिकन। जब हामीले तुलना गर्छौँ त्यति बेला नै हाम्रोमा चाहिँ त्यो घमण्ड भन्ने कुरा आउँदछ। यो चाहिँ घमण्डको एउटा व्याख्या चाहिँ हामी यो पनि पाउँदछौँ। अनि हाम्रो हृदय चाहिँ परमेश्वरले सबै जान्नुहुन्छ।
Because if we look at the sin of Lucifer, we don't have time, so we'll not go there. Even there, Lucifer in his heart, he thought that I will put my throne above God's throne. He thought in his heart is what it's mentioned over there. He didn't say it loud to God.
अनि यहाँनिर हाम्रो लुसिफरको जीवनमा पनि हामी यही पाउँदछौँ। लुसिफरले चाहिँ यो सम्झेको थियो कि मलाई चाहिँ परमेश्वरको सिंहासनभन्दा पनि माथि चाहिँ मैले बनाउनु पर्छ भनिकन उसले चाहिँ मनमा नै सोचेको थियो, उसले चाहिँ मुख खोलेर भनेको थिएन।
And as soon as that thought came into him, God realized that pride has entered and he threw him out of heaven.
अनि त्यति बेला जब चाहिँ उसले सोच्यो तत्कालै त्यति बेला नै परमेश्वरले यो कुरा जान्नुभयो अनि उसलाई चाहिँ परमेश्वरले लुसिफरलाई चाहिँ त्यहाँबाट तल झारिदिनु भयो।
So the key verse for us is, if you look at in the verse 14, that God exalts themselves. If we look at verse 15, the last portion, for those who exalt themselves will be humbled, and those who humble themselves will be exalted.
अनि यहाँनिर हामी 14मा चाहिँ यही कुरालाई पाउँदछौँ, किनकि जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उचा पारिनेछ।
When we even think in our heart that I sing so better, I sing so well, or I give a message so nicely, I understand Bible so well, whatever thing which God has given to you, if you start thinking that I do this so well, look at others, they are not able to do it, that itself is pride.
अनि हामीले कहिलेकाहीँ सोच्ने गर्छौँ, म राम्रो गाउँदछु, मैले राम्रो सन्देश ल्याउँदछु, उसले भन्दा त म राम्रो सन्देश ल्याउँछु, मैले बाइबलको समझ पनि मेरोमा धेरै छ भनिकन यदि हामीले त्यो सोच्यौँ भने पनि त्यो घमण्ड हो।
I would like to ask you a question. Whatever talent you have, is it something that you did you do something to have to get those talents? If I speak very well, or if I translate very well, or if I sing very well, have you done something to get it, or you have got it on your own? God has given it to you. This is a question to all of you.
म चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँकोमा कुनै प्रकारको दान छ भने, तपाईँमा गाउनेको दान छ भने, तपाईँमा सुसमाचार सुनाउनेको दान छ भने, तपाईँकोमा अनुवाद गर्ने दान छ भने, या कुनै प्रकारको कुनै पनि दान किन नहोस्, यदि तपाईँकोमा त्यो दान छ भने के त्यो तपाईँले आफैले नै बनाउनु भएको या परमेश्वरले माथिबाट दिनुभएको त्यो दान?
Please answer my question because I don't want it to just be a
यो प्रश्नको तपाईँले उत्तर दिनुहोस्, किनकि म एकैतर्फबाट मात्रै बोलिरहेको म त्यति साह्रो रुचाउँदिनँ।
Gift from God.
परमेश्वर ने दिया।
Gift from God.
परमेश्वर ने दिया।
एकदम सही।
Gift.
Whatever we have, we can't glory about it because you were born with it, and who created you? It is God who created you. So it's like if I'm a son of a rich father and I get a big bungalow or I get a lot of money, I didn't do anything to get it. I was born in the family, so I got it.
अनि यस्तै प्रकारले हामी जब जन्म लिन्छौँ त्यति बेला त्यो हाम्रो सबै कुरोमा हामीमा भएको हुन्छ, किनकि मैले चाहिँ आफैले त्यो म गर्नु सक्दिनँ। एउटा उदाहरणको निम्ति यदि म एउटा धनी घरानामा जन्मेको छु भने त्यो मैले गरेर म धनी भएको होइन, तर मेरो मातापिताले अथवा परमेश्वरले माथिबाट दिनुभएको त्यो भएर म धनी भएको।
So for nothing in your life, you can even think that this is because of my smartness or my talents or because I did this or I did that. For everything that we have in our lives, all the glory goes to God, and it is only because God has given it to us.
भएको अनि यो सबैको महिमा चाहिँ हामी परमेश्वरलाई मात्र दिन सक्दछौँ।
So then, because everything is from God, we cannot even think for once that I am good at this or I am doing this or that, because if we do that, it's pride. If you look at Lucifer also, God created him in such a way that he was the archangel and he was a good musician and whatever things were there, God created him that way. He didn't get it on his own.
अनि यस्तै प्रकारले हामीलाई पनि जे पनि हाम्रोमा दान छ भने त्यो चाहिँ प्रभुबाट आएको हो। यस्तै प्रकारले लुसिफरलाई पनि जब उसकोमा है ऊ चाहिँ एउटा ठुलो स्वर्गदूत हुनुहुन्थ्यो, उसकोमा पनि त्यो दान थियो, गाउने थियो, है, सुन्दर पनि थियो। अनि तर जब चाहिँ त्यो कुराहरू उसकोमा आयो, त्यति बेला परमेश्वरले उहाँलाई त्यो घमण्ड पसेको थियो उसकोमा, अनि त्यति बेला परमेश्वरले तत्कालै थाहा पाइहाल्नुभयो।
So I got the answer to what is pride, and I realized that even if I think that I speak so well, or I sing so well, or my translation is so nice, I understand Bible so well, I study so well, I'm not like, even the thought in itself is pride. That is the best definition of pride.
अनि यो जुन चाहिँ पनि घमण्ड भन्ने कुरा छ, यसको सबैभन्दा उत्तम एउटा तपाईँहरूलाई विवरण दिनु परेको हो भने चाहिँ यसलाई ठिकसँग भन्नु हो भने चाहिँ, व्याख्या गर्नु हो भने चाहिँ, मेरोमा यदि कुनै प्रकारको घमण्ड छ भने, यदि मेरोमा कुनै प्रकारको गीत गाउने मेरोमा दान छ भने, मेरोमा वचन दिने दान छ भने, मेरोमा बाइबल पढ्ने दान छ भने, यसलाई म मेरो अनुवादको दान छ भने, कुनै पनि दान किन नहोस्, यदि हाम्रोमा त्यो सानो कुरा पनि हाम्रोमा आइहाल्यो भने त्यही घमण्ड हो।
And this sin, Satan is so easily able to bring in all of us, from a child to a matured believer who's old. This pride can come in our hearts so easily that we will not even realize that we have become proud.
अनि हामी चाहिँ जन्मदेखि लिएर हामी ठुलो हुन्जेलसम्म या त हामी बुढापाका हुन्जेलसम्म नै हाम्रोमा यो रहन्छ, किनकि हाम्रोमा यो विचार चाहिँ हामीमा आइरहँदछ।
Now and I'll tell you the biggest danger of pride is, if we look at this verse also, James chapter 4 verse 6.
अनि हामी अर्को कुरा पनि हेर्नेछौँ, जुन चाहिँ घमण्ड चाहिँ एउटा ठुलो कुरा हो भनिकन हामी याकूबको किताब 1 अध्यायको 6 पदमा आउनुहोस्।
चौथा अध्याय वचन।
6 अध्यायको
चार अध्याय छह वचन।
4को 1मा आउनुहोस्।
4:6. Last portion in English, I'm reading it. God opposes the proud, but exalts the humble, or gives grace to the humble.
यहाँनिर चाहिँ म याकूब किताब 4 अध्यायको 6 पदको अन्त भागतिर म यो पढिरहेको छु। परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
परमेश्वर घमंडियों का विरोध करता है, परमेश्वर खुद विरोध करता है उनका।
अनि यहाँनिर परमेश्वर आफैले चाहिँ घमण्डीहरूको चाहिँ विरोध गर्नुहुन्छ यहाँनिर।
हमारे जीवन में, in our lives, wherever we go in the world or whatever, everyone is against us, especially the devil and his angels, the evil forces. They are always fighting against us, trying to make us fall, or unbelievers. All these people are against us, right? When we go into the world.
अनि जब पनि हामी संसारमा जाँदछौँ है, संसारको मानिसहरू सबैजना हाम्रो विरोधमा हुन्छ। यहाँनिर स्वर्गीयदूतहरू पनि अथवा कुविचार राख्नेहरू सबै संसारको मानिसहरू हाम्रो विरुद्धमा हुन्छ।
Now imagine, do you want God to oppose you? All these people are opposing you, but God is protecting you. It's fine. But what if God himself starts opposing you, or as brother read in Nepali ki परमेश्वर ही खुद आपका विरोध करेगा तो हम कहाँ खड़े रह पाएंगे?
अनि तपाईँले यो मात्रै सोच्नुहोस्, सानो विचार मात्रै तपाईँले गर्नुहोस्, यदि परमेश्वर चाहिँ हाम्रो विरोधमा हुनुभएको भए, परमेश्वरले पनि हाम्रो नराम्रो चाहनु भएको भए, संसारका मानिसहरू जस्तै यदि त्यस्तो भएको भए के हुन्थ्यो होला है?
तो हम इस, we will be very, so let us all today learn from, all from the testimony and from whatever we discussed, that doing acts of humility does not make us humble, because God looks inside our hearts, and even in our heart, if for once we compare or we think that I'm so good at this or that, that itself is pride, and God will oppose the pride inside us.
अनि हामीले यदि हाम्रोमा यो सबै है काम गरेर पनि मलाई लाग्छ भने मैले नम्रता झल्काइरहेको छु, मेरोमा नम्रता छ भनिकन त्यो सम्झिरहेको छु, तर एकाअर्काप्रति तुलना गरिकन म ऊभन्दा राम्रो छु भनिकन त्यो अलिकति सानो कुरा पनि आयो भने चाहिँ हाम्रोमा त्यो घमण्ड भन्ने कुरा हामी पस्दछ।
So we look at in the book of Samuel also that man looks at the outward appearance, but God looks at the heart.
अनि शमूएल किताबमा हामी यो पनि पाउँदछौँ, मान्छेले चाहिँ बाहिरपट्टिको बाहिरको देखावट देख्दछ, उनीहरूले है देख्दछ, तर परमेश्वरले चाहिँ भित्रको हेर्नुहुन्छ।
So let us be very careful of what is in our heart, and let us not try to think that if I do certain things out, it is good. Acts of humility is good. But if you think that by doing this, I'll appear as humble, then God is not impressed with any of that. What he is looking at is inside your heart.
अनि परमेश्वरले चाहिँ हाम्रो बाहिरको कुरा चाहनु हुँदैन, परमेश्वर चाहिँ हाम्रो भित्रको कुरा चाहनुहुन्छ। हामीले चाहिँ बाहिर गरेर है त्यो नम्रता काम गरेर त्यो पनि एउटा राम्रै कुरा हो, तर त्यसबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्न, तर हाम्रो हृदय चाहिँ उहाँले हाम्रो नम्रता झल्काएको चाहनुहुन्छ।
There is another one last thing from which we can easily learn whether pride is in us or not, is if we are very aggressive towards someone.
यदि हामी चाहिँ अर्को उदाहरण हेर्नु भने चाहिँ यदि हामी चाहिँ कसैसँग चाहिँ एकदम रिसायौँ भने उनीहरूलाई चाहिँ है हामी उहाँमा चाहिँ प्रहार गर्नु खोज्यौँ भने चाहिँ।
Aggressive is angry, if you get angry very easily against someone and you talk aggressively, that aggressive nature and that anger, it starts because of pride.
अनि यदि हाम्रोमा चाहिँ त्यो रिस भन्ने छ भने, यदि हामी कसैलाई चाहिँ झडङ झडङ केही भनिरहन्छौँ भने है त्यो पनि एउटा पाप हो, त्यो घमण्ड हो।
For example, if there is a watchman who's a little poorer than you, and you come with your car and you are putting the horn and he's not coming, he's not opening the door or whatever, he's not doing his duty well, you will come and maybe shout at him or you might yell at him and behave in very aggressive manner. You may talk to him that way.
अनि हामी उदाहरणको निम्ति एउटा कुरा ल्याउँ जुन चाहिँ अब हामी मानिलिउँ कि एउटा कुनै ठाउँमा चाहिँ सेक्युरिटी छ भने है, यदि हामी चाहिँ गाडीमा आइरहेको छौँ भने हामीले बाहिरबाट उनीहरूलाई बोलाउनुको निम्ति हर्न बजाउँछौँ, तर बाहिर आएन भने है त्यो गेटै खोल्दैन भने हामी त्यसमा त्यो उसलाई हामी रिसाइ पठाउँदछौँ।
Will you behave the same way if it was your boss or someone who earns similar money as you or who earns more money, who's richer? If the same person is doing that, will you behave aggressively with that person like you did with the watchman?
अनि जस्तो प्रकारले त्यो हामीले सेक्युरिटीसँग त्यस्तो प्रकारको व्यवहार गऱ्यौँ है, त्यस्तै प्रकारले यदि मानिलिउँ त्यो चाहिँ हामीलाई गेट खोलिदिनु चाहिँ हाम्रो मालिक हुनुहुन्छ अरे, या त मैले जति पैसा कमाउँदैछु महिनामा त्यस्तै पैसा कमाउने एउटा कोही छ भने, या त मभन्दा बेसी पैसा कमाउने छ भने के म उसँग पनि त्यो सेक्युरिटी जस्तै प्रकारले म उसँग त्यस्तो प्रकारले उसँग वार्तालाप गर्छु, म उसँग त्यस्तो प्रकारले बोल्छु र?
So this is a question to all of you. If you are in that situation, what do you think?
यदि तपाईँ पनि यो अवस्थामा
If it was a rich man or it was your boss or whoever was at the same strata or just like you, will you talk to him aggressively?
अनि यदि यस्तै प्रकारको हो भने चाहिँ यो तपाईँहरूलाई सबैजनालाई प्रश्न छ कि यदि तपाईँको कोही एउटा सङ्गी या त तपाईँसँग त्यस्तै नै त्यति नै पैसा कमाउने या तपाईँभन्दा धनी छ भने के तपाईँले उहाँलाई पनि त्यस्तै प्रकारको व्यवहार गर्नुहुन्छ र?
क्वेश्चन सबको समझा कि ज्यादा हो गया, बड़ा हो गया?
सबैले प्रश्न बुझ्नुभयो होला है? सबैले बुझ्नुभयो होला है प्रश्न?
ठीक है, I think समाप्त करना पड़ेगा बहुत जल्दी, अभी अटेंशन लोगों का थोड़ा कम हो रहा है। So we will not, because we will be the fact.
सबको
Yes uncle.
सबको एक ही समान व्यवहार करना पड़ेगा।
हाँ, तो हम क्यों ऐसा व्यवहार, हाँ, ऐसा व्यवहार अंदर इसलिए आता है क्योंकि हमने उसको नीचा देखा है, क्योंकि हमको लगता है कि हम उससे ऊपर है, इसीलिए हम ऐसा करते हैं।
पर ऐसा होता नहीं।
और जैसे ही हमारे सामने हमारे जैसा कोई एक समान आ जाता है तो हम ऐसा नहीं करेंगे, क्योंकि हमको लगता है अरे वो तो हमारे जैसा है, हम बट कोई और हमसे समझो थोड़ा नीचा है तो हम हमारे अंदर गुस्सा और एग्रेशन आ जाता है। Am I right?
यदि हामी चाहिँ त्यो यदि जस्तो प्रकारले हामी त्यो सेक्युरिटीलाई हामीले चाहिँ व्यवहार गऱ्यौँ, किनकि उसले चाहिँ हामीभन्दा कम्ती पैसा कमाउँछ, तर यदि हाम्रो कोही सङ्गी छ भने हामी जस्तो पैसा कमाउने या त हामीभन्दा धनी छ भने चाहिँ हामी उसँग त्यस्तो प्रकारको व्यवहार गर्दैनौँ है।
Yeah.
वैसे ही अगर कलीसिया में अगर कोई बाइबल ठीक से पढ़ नहीं रहा है, या तो किसी ने बाइबल को पढ़ा और कुछ गलत सिखा रहा है क्योंकि उसको थोड़ी ज्ञान कम है, समझो फॉर एग्जाम्पल, ऐसा नहीं कह रहा हूँ कि कोई करता है, या मंडली में किसी ने कुछ ऐसा किया, अगर हम उसको गुस्से से अगर कुछ भी प्रकार का हम एग्रेशन दिखा रहे तो मतलब हम में घमंड है, क्योंकि हमको फिर लगता है अरे तुमको पता है क्या मेरे को कितना बाइबल आता है, मेरे को तो बहुत आता है, तुम जो कह रहे हो तुमको तो बिल्कुल पता नहीं है। अगर हम एग्रेसिवली ऐसा कंपेयर कर रहे हैं तो एग्रेशन आ रहा है, और हमारे जीवन में अगर एग्रेशन आया तो समझ जाओ कि हमारे अंदर घमंड आ गया है।
अनि हामीले मण्डलीमा पनि यसरी मानिलिउँ है, उदाहरणको निम्ति मण्डलीमा पनि यदि कसैले बाइबल राम्रोसँगले पढ्नु जान्दैन भने या त कसैले प्रचार गर्दैछ भने, सन्देश सुनाउँदैछ भने है, कति कहीँ उसको त्यति बेसी उसकोमा ज्ञान नभएको कारणले गर्दा उसले केही भुलहरू भन्दैछ भने पनि, तर यदि हामीले त्यस्तो प्रकारले तुलना गऱ्यौँ भने, कसैलाई निचा देखायौँ भने, हामीले रिस देखायौँ भने त्यति बेला त्यो घमण्ड हाम्रो हृदयमा पसिहाल्छ।
तो आज हम जिस गवाही से प्रभु ने मुझसे बात किया, हम एक चीज हम या वापस जाते, as we go back to our houses, we will remember one thing, that the most dangerous of all the sins is pride. And what is pride? We just saw.
अनि हामी जब घर जाँदछौँ यहाँबाट फर्किकन, घर गएपछि हामीले यो कुरालाई याद गरौँ, सबैभन्दा ठुलो कुरा चाहिँ घमण्ड हो। अनि घमण्डले चाहिँ हामीले घमण्डको लागि चाहिँ हामीले केही कुराहरू अहिले हामीले हेऱ्यौँ, त्यो कुराहरू तपाईँले मनन गर्न सक्नुहुन्छ।
Do not think what you have is, you know, something which you have got. It is given by God. So for every good thing in your life or every talent that you have, give credit to God because it is He who has given it to us. Never be proud of it.
अनि तपाईँकोमा जे पनि छ, तपाईँकोमा कुनै प्रकारको दान छ भने पनि यदि तपाईँले आफैले त्यो कमाउनु भएको होइन, तर प्रभुले दिनुभएको, यसै कारण चाहिँ त्यो सबै कुराको निम्ति चाहिँ तपाईँले प्रभुलाई धन्यवाद चढाउनु पर्दछ। तर तपाईँले आफैलाई मैले आफै गरेको होइन, तर प्रभुले गरिदिनु भएको भनिकन हामी उहाँलाई धन्यवाद चढाउनु पर्दछ।
And never look down on anyone and never be aggressive towards anyone, because if you do that, that means in your heart you have pride.
तपाईँले कसैलाई पनि निचा नगर्नुहोस्, कसैलाई निचा नदेखाउनुहोस्, कसैमाथि तपाईँले रिस नगर्नुहोस्। यदि तपाईँले त्यो प्रकारको गर्नुभयो भने चाहिँ तपाईँकोमा घमण्ड भइहालेको छ।
From the moment we are born again, the first thing which God does in our life is to break us and break us and break us until pride is completely gone. And He will continue to do it. The moment we start, obviously brings a lot of transformation, but the first thing He'll do is He'll break your pride.
अनि हामी जब जन्मेको छौँ त्यति बेलादेखि नै प्रभुले चाहिँ हाम्रो घमण्डलाई तोड्नु, तोड्नु, तोड्नु प्रकारले उहाँले कोसिस गर्नुहुन्छ। अनि हाम्रोमा जबसम्म त्यो रहिरहन्छ तबसम्म पनि परमेश्वरले हाम्रो हृदयमा काम गर्न चाहनुहुन्छ।
So please pray for me also, because I shared this testimony and I may say big, big things here, but there is a danger that I might also fall into pride tomorrow itself or in the next instant. So please pray for me as I pray for all of you, that we'll ask God to give us grace that we may not be proud and we may always be humble.
अनि तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि म पनि यो कुराहरूमा नपरौँ भनिकन। अनि म पनि तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको छु, गरिरहनेछु, ताकि हामी कोही पनि यो प्रकारको घमण्ड अथवा यो पापमा चाहिँ हामी नपरौँ, किनकि म अहिले एकछिनमा गइकन पनि म यो कुरामा पर्न सक्दछु।
Praise the Lord.
जय मसीह सबैजनालाई। Praise the Lord.
Jay Masih.
जय मसीह।
Praise the Lord, brother. Praise the Lord. Thank you. अनि हाम्रो शरण नानीलाई पनि धन्यवाद छ गवाईको लागि, ए साक्षी उल्थाको लागि।
हुन्छ अङ्कल, धन्यवाद अङ्कल। केही छैन।
अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना भन्दा अगाडि तपाईँहरूलाई एउटा गीत गाउनुपर्छ होला। हुन्छ जोसेफ भाइ, कसैलाई गीतको लागि भन्नुभएको छ?
हजुर, हाम्रो विशाल ब्रदर हुनुहुन्छ नि।
विशाल भाइ।
हजुर।
एउटा स्तुति गरिदिनुहोस् ल।
नेपाली गीत हुन्छ?
इङ्ग्लिसमा भयो भने त राम्रो हुन्थ्यो।
इङ्ग्लिस अलिक थाहा छैन।
हुन्छ हुन्छ।
उयो गान्तोक ए कालिम्पोङको तपाईँको यो 2 नम्बर गीत, कालिम्पोङमा पवित्र सेवकाईको गीतहरू।
हुन्छ हुन्छ।
योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। धन्यवाद प्रशंसा र आदर जो महिमाका योग्य परमेश्वर। धन्यवाद प्रशंसा र आदर जो महिमाका योग्य परमेश्वर, जो सदा सर्वदा जीवित रहने मेरा परमेश्वर, योग्य अति योग्यका। तिमी शारोनका लिली फुल, तिमी 10,000मा उत्तम, अल्फा ओमेगा तिमी, आदि र अन्त हौ। तिमी शारोनका लिली फुल, तिमी 10,000मा उत्तम, अल्फा ओमेगा तिमी, आदि र अन्त हौ। सम्पूर्ण सुन्दरताका योग्य तिमी हौ। सम्पूर्ण सुन्दरताका योग्य तिमी हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। धन्यवाद, प्रशंसा र आदर, जो महिमाका योग्य परमेश्वर। धन्यवाद, प्रशंसा र आदर, जो महिमाका योग्य परमेश्वर, जो सदा सर्वदा जीविरहने मेरा परमेश्वर, योग्य अति योग्यका। तिमी यहूदा कुलका सिंह, दाऊदका जरा तिमी, उद्धारका मूल तिमी हौ सारा संसारका। तिमी यहूदा कुलका सिंह, दाऊदका जरा तिमी, उद्धारका मूल तिमी हौ सारा संसारका। सम्पूर्ण आराधनाका योग्य तिमी हौ। सम्पूर्ण आराधनाका योग्य तिमी हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। तिमी मारिएका थोमा शक्ति, धन, बल र आदर, मुकुट खोली दण्डवत गर्छन् 24 प्राचीनहरूले। तिमी मारिएका थोमा शक्ति, धन, बल र आदर, मुकुट खोली दण्डवत गर्छन् 24 प्राचीनहरूले। सम्पूर्ण अधिकारका योग्य तिमी हौ। सम्पूर्ण अधिकारका योग्य तिमी हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। योग्य अति योग्यका मेरा परमेश्वर तिमी नै हौ। धन्यवाद, प्रशंसा र आदर, जो महिमाका योग्य परमेश्वर। धन्यवाद, प्रशंसा र आदर, जो महिमाका योग्य परमेश्वर, जो सदा सर्वदा जीविरहने मेरा परमेश्वर, योग्य अति योग्यका। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो भाइ विशाललाई। अब अझ एउटा स्तुति हामी गर्नु पर्ला। एउटा स्तुति चाहिँ हाम्रो शरण एरोन भाइ छैन रहेछ।
एरोन ब्रदर हुनुहुन्छ होला जस्तो लाग्छ।
एरोन छ घैयाबारी?
एरोन ब्रदर? हुनुहुन्छ।
छैन जस्तो लाग्यो। हुनुहुन्छ? शरण भाइ, तपाईँले एउटा स्तुति गरिदिन सक्नुहुन्छ? जीवन छ हाम्रो थोरै दिनको, बाप झैँ जियो जीवनले लिएर, घमण्ड गर्नु व्यर्थ छ भन्ने। शरण भाइ।
अङ्कल, मलाई भन्नुभएको?
हजुर, हजुर।
ए, अङ्कल, मैले त्यति गरेको छैन कि अहिले।
ए, हुन्छ, हुन्छ। त्यसो भने हाम्रो
नेक्स्ट विक गाउँदा हुन्छ, नेक्स्ट टाइममा।
हुन्छ। हाम्रो रिबिका छ त है? रिबिका?
हुनुहुन्छ रेबिका?
ए, रिबेका नानी? सायद
I think Brother Aaron हुनुहुन्छ जस्तो लाग्यो। Aaron brother?
हजुर ब्रदर, जय मसीह।
ए, ए, एरोन, एउटा स्तुति नि, जीवन छ हाम्रो थोरै दिनको भन्ने क्या, स्तुति गरिदिनु नि ल।
जय मसीह ब्रदर, तपाईँले भन्नुहुँदैछ।
हजुर, हुन्छ, हुन्छ। हुन्छ, हामी ठुलो सियोनको किताबबाट 365 नम्बर हामी गाउँदै गर्छौँ।
जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाप झैँ जीवनलाई दिएर घमण्ड गर्नु व्यर्थ छ, घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार हाम्रो स्थायी घर नै होइन, एक दिन यसलाई छाड्नै पर्छ। संसार हाम्रो स्थायी घर नै होइन, एक दिन यसलाई छाड्नै पर्छ। आफ्ना सारा धन मान र इज्जत यही छोडी जानु छ। आफ्ना सारा धन मान र इज्जत यही छोडी जानु छ। खाली हात आयो, खाली हातले रित्तो भई जानु छ। खाली हात आयो, खाली हातले रित्तो भई जानु छ। जीवन छ दिनको, पाप झैँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार अब चाँडै नाश हुनेछ, क्रोध परमेश्वरको खनिनेछ। संसार अब चाँडै नाश हुनेछ, क्रोध परमेश्वरको खनिनेछ। तब बादलमा दूतगणको साथमा येशू ओर्ली आउनेछ। तब बादलमा दूतगणको साथमा येशू ओर्ली आउनेछन्। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। जीवन छन् हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, पाप झैँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। ख्रीष्ट येशूको अगुवाई दैलोमै छ, चिन्ह पुरा भइरहेछ। ख्रीष्ट येशूको अगुवाई दैलोमै छ, चिन्ह पुरा भइरहेछ। दीन र चूर्ण हृदय लिएर येशूको शरणमा आ। दीन र चूर्ण हृदय लिएर येशूको शरणमा आ। उनका सन्तगण साथ स्वर्गमा राज्य गर्नलाई, उनका सन्तगण साथ स्वर्गमा राज्य गर्नलाई। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, पाप जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसारका सारा थोकलाई जाँचिसक्यो, एक खेप ख्रीष्टलाई जाँची हेर। संसारका सारा थोकलाई जाँचिसक्यो, एक खेप ख्रीष्टलाई जाँची हेर।
खराब रहेछ, तिमीले थाहा पाउनेछौ। संसारमा तिमीलाई तृप्ति पाउँदैनौ, केवल ख्रीष्टमा पाउनेछौ। संसारमा तिमीले तृप्त पाउँदैनौ, केवल ख्रीष्टमा पाउनेछौ। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, पापले जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ।
हुन्छ, जय मसीह।
जय मसीह, धन्यवाद छ। अब हामी प्रार्थना गर्नेछौँ। प्रार्थना चाहिँ हमारे भाई विकास दर्बे प्रार्थना भवन आसाम से जुड़े हुए हैं, तो प्रार्थना कर दीजिएगा, अंतिम प्रार्थना। और आशीष हमारे बड़े भाई पीके घिमिरे सिलो सलो से है, वो आशीष ले करेंगे। तपाईँहरूमा कसैको केही भन्नु छ भने प्रार्थनाको लागि तपाईँ भन्नु सक्नुहुन्छ। आप में से किसी का प्रार्थना का विषय है तो जो प्रार्थना के लिए हम लोग याद कर सकते हैं।
जय मसीह अङ्कल।
जय मसीह।
ए, मलाई पनि अलिक सर्दी खाँसी लागिरहेको छ, दबाई खाँदैछु, प्रार्थनामा याद गरिदिनुहोस् है।
हुन्छ, तपाईँहरू सुन्नुभयो हाम्रो यहाँ भाइ विशाल चाहिँ गोरुबथानबाट हुनुहुन्छ, एबेनेजर प्रार्थना भवन। उहाँ चाहिँ अलिक बिसन्चो हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ स्तुतिमा पनि धेरै सहायता पुऱ्याउनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। हमारे भाई विशाल के लिए प्रार्थना कर दीजिए, वो स्तुति में और म्यूजिक में हम लोगों को सहायता करते हैं। वो थोड़ा अस्वस्थ है, उसके लिए प्रार्थना में याद कर दीजिए। अरू कोही हुनुहुन्छ? हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ।
दाजु, दाजु।
हजुर।
मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् न, थुप्रै दिन भयो कि टाउको दुखिबस्छ मेरो कि। हजुर।
ए, उहाँ हाम्रो सिस्टर छाया, जय मसीह।
जय मसीह दाजु।
उहाँ सिस्टर छायालाई पनि धेरै आज अझै सेवामा बस्नु उहाँलाई कतिवटा समस्याहरू परिरहेको छ, पारिवारिक समस्याहरू छ, तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। उहाँको अलिकति जिउहरू पनि बिसन्चो रहेछ, टाउकोहरू दुखिरहेको छ र तपाईँहरूले मेरो बुहारीको लागि पनि प्रार्थना गरिरहनु भएको छ, अझै पनि गरिरहनुहोस्। कमजोरी छ है, अहिले चाहिँ घरमै उहाँको स्वास्थ्य लाभ भइरहेको छ, तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँले गरिरहनु भएको छ, धन्यवाद छ। विकास, विकास भाइ है। ए, जय मसीह।